कार्यक्रममा सबैलाई स्वागत छ। कार्यक्रम हेरिरहनु भएकोमा खुसी लागेको छ। आज हामी क्रोधको बारेमा कुरा गर्नेछौँ। हिजो आज मानिसहरूमा रिस, तिक्तता, क्षमाहीनता र क्रोध बढ्दैछ र हामीले यी सबसित जुझ्ने कला जान्न जरुरी छ ताकि येशू मर्नुभई हामीलाई दिनुभएको जीवन शैतानले खोस्न नसकोस्। म तपाईँलाई आफ्नो हृदय खोल्नुभई डलास टेक्सासबाट प्राप्त सन्देश ग्रहण गर्न अनुरोध गर्दछु। परमेश्वरको स्तुति गर्नुहोस्। के यो ठिक छैन? ठिक छ। यो हप्ता म आत्माको क्रोधबारे कुराकानी गर्नेछु। हामी क्रोधका विविध रूपबारे चर्चा गर्नेछौँ अनि क्रोधित नहुने बारे चर्चा गर्नेछौँ। तपाईँले हप्ताभरिमा 50वटा अवसरहरू पाउनु तरै पनि क्रोधित नहुने बारे जान्नु जरुरी छ। अनि हामीहरू आज अरूलाई क्रोधित बनाउने बारे कुरा गर्नेछौँ अनि अरूहरूलाई कसरी क्रोधित बनाइरहेका छौँ भन्ने बारे सचेत हुनेछौँ र कसरी आत्माको एकता कायमै राख्ने बारे पनि जान्नेछौँ र हामीहरू आफैसित सम्झौता गरेर क्रोधित हुनु हुँदैन भन्ने बारे कुरा गर्नेछौँ र आफ्नो चेतना विरुद्धको काम कहिले गर्नु हुँदैन भन्नेमा पनि कुरा गर्नेछौँ। र बाइबलमा लेखेको छ कि यदि तिमीहरूको आँखाले क्रोधित बनाउँछ भने निकालेर फालिदिनु। तर मलाई यस्तो लाग्दैन कि परमेश्वरले साँच्चै नै हाम्रो आँखा झिकेर फाल्न अराउनु भएको हो, तर क्रोध उत्पन्न गर्ने कुरा नहेर भन्नुभएको हो ताकि तपाईँ आफै प्रतिक्रोधित हुन नपरोस्। एफिसी 4 बाइबलमा पवित्र आत्मालाई क्रोधित नबनाउने बारे लेखिएको छ। अधिकांश मानिसहरू सत्यको कारण क्रोधित हुने गर्छन्। कोही मानिसहरू आफ्नो जीवनमा कठिनाई आइपर्दा क्रोधित हुने गर्छन् र तिनीहरूले अरूलाई पनि उत्साहित गरेर भन्न सक्नेछन् कि कसरी परमेश्वरमा विश्वास गर्ने र अडिग रहन सक्नेछ भन्ने बारे बताउनेछ। तर जब कठिनाईहरू आइपर्यो भने परमेश्वरले यस्तो गर्नुहुन्छ भन्ने विश्वास लाग्दैन, तर म त विश्वासी नै हुँ। बाइबलमा लेखिएको छ कि स्वर्गबाट दूत आएर सबै क्रोधहरू जम्मा पारी त्यसलाई हटाइदिनेछ, किनभने स्वर्गमा क्रोधको लागि ठाउँ हुँदैन। यो कुरा सामान्य रूपमा लिन सकिन्छ। यहाँ ख्रिस्टको शरीरमा धेरै नै क्रुद्ध मानिसहरू रहेका छन्। यहाँ सेवकाईमा पनि क्रुद्ध मानिसहरू छन्। तपाईँले सायद आफ्नो क्रोध, आफ्नो भावनालाई बसमा राख्न सक्नुहुन्न होला। बाइबलमा लेखेको छ कि क्रोध गर तर पाप नगर, घाम अस्ताउनु अघि नै तिमीहरूको रिस मरोस्। यसबाट के थाहा हुन्छ भने क्रोध भनेको विभिन्न समयमा आउन सक्छ, तर हामी क्रोधित नै रहिरहनु हुँदैन भन्ने पनि बाइबलमा लेखेको छ। सधैँ भन्ने गर्थे कि तपाईँहरूले सायद आफूले महसुस गरे अनुरूप केही गर्न नसक्नुहोला, तर अभिनय गरे अनुरूप धेरै थोक गर्न सक्नुहुन्छ। यसबारे केही भन्नुपर्छ, तिनीहरू त्यत्तिकै प्रतिक्रिया पोख्दैनन्। तपाईँले आफूले महसुस गरे जस्तै गरी गर्न नसक्नुहोला, तर आफूले अभिनय गरे जस्तै गरी गर्न सक्नुहुन्छ। मलाई यो पक्ष धेरै नै मनपर्छ। सायद तपाईँहरूले अर्को मौका पनि पाउन सक्नुहुनेछ र मलाई लाग्छ कि हामीहरू प्राथमिकतामा नपरेका मानिस छौँ। तपाईँहरूले आफूले सो भए जस्तो गर्न नसक्नुहोला, तर आफूले अभिनय गरे जस्तै गरी गर्न सक्नुहुनेछ। र कुराको बिचमा भन्नुहुन्छ, मेरो बारेमा के भन्नुहुन्छ? मैले स्थापना बारे पनि प्रचार गर्नेछु, तर केही समयपछि। मलाई एन्ड्रियन मुरेका लेखहरू धेरै नै मनपर्छ। यदि तपाईँहरूले उहाँको कुनै पनि लेख पढ्नु भएको छैन भने पढ्नुहोस्, किनभने उहाँ अद्भुत हुनुहुन्छ। उहाँ परमेश्वरको घरमा रहनुहुन्छ, तर उहाँ परमेश्वरको महान सन्तान हुनुहुन्छ। मसित उहाँको सबै जस्तो पुस्तकहरू छ र केही दिन अघि मात्र मैले अर्को पुस्तक किनेको थिएँ, अ लाइफ अफ पावर। यो पुस्तक एउटा अध्यायमा आत्माको एकताबारे लेखेको छ र म चाहन्छु कि तपाईँले पनि यो एकपटक पढ्नुहोस्। उहाँ भन्नुहुन्छ, विश्वासीले आफ्नो क्रिस्चियन यात्रामा आत्माको एकता कायम छ कि छैन भन्ने हेर्ने गर्नुपर्दछ र शान्ति पनि कायम राख्नु भनेको विश्वासीहरूको उत्तरदायित्व हो। हो, म जहिले पनि सोच्ने गर्थेँ कि शैतानले मलाई छोडेको खण्डमा मात्र शान्तिपूर्वक रहन सक्नेछु, तर होइन, हामीले तुफानको समयमा पनि शान्तिपूर्वक रहन जान्नु पर्दछ।
सबैजना हतारेर यता दगुरिरहँदा पनि येशू ख्रीष्ट आँधीबेरीको समयमा जहाजमै सुतिरहनु भएको थियो। म फेरि भन्नेछु कि शान्तिपूर्वक रहने जिम्मेवारी विश्वासीहरूको हो। म फेरि भन्नेछु कि शान्तिपूर्वक रहने जिम्मेवारी विश्वासीहरूको हो। त्यसैले बाइबलको एफिसी 6 मा लेखेको छ कि हामीले मेलमिलापको जुत्ता लगाई तयार बस्नुपर्छ अनि परमेश्वरले शान्ति दिनुहुन्छ। यसो भन्नुहुन्थ्यो, म तिमीहरूलाई शान्ति दिन्छु, तिमीहरूसँगै छोडिराख्छु। मैले दिने भनेको सारा संसारको दिए सरह होइन, म आफ्नो शान्ति तिमीहरूलाई दिन्छु र तिमीहरूमै रहनेछु। यो यूहन्ना 14:27 लेखेको छ। येशूले शान्ति दिनुभएको छ, त्यसैले शान्ति छ। शान्ति भनेको आत्माको फल हो, तर हामीले शान्तिसित रहन सक्नु पर्दछ। हामी क्रोधित भयौँ भने, जुन हरेक हप्ता हुन सक्ने सम्भावना छ, गन्ने नै हो भने हरेक हप्ता यसरी क्रोधित हुनुपर्ने अवसर पचासौँ पटक आउन सक्छ। क्रोध सर्वव्यापी छ। शैतानले जानी जानी नै मानिसहरूलाई क्रोधित बनाउन खोज्छ। यसको कारण जुन तपाईँले पत्ता लगाउनु पर्नेछ, तर हामी शान्तिपूर्वक रहन सक्नुपर्छ। त्यसैले क्रिस्चियन यात्रामा विश्वासीहरूको पहिलो काम भनेको आत्माको एकता कायम गर्नु हो। यदि एक आत्मा र एक शरीरबीच एकता कायम हुन सक्यो भने ईसाईको जीवनको प्रमुख गुणको रूपमा विनम्र र अहंकार शून्य हुनेछ र अर्को शब्दमा विनम्रताको ज्ञान बिना शान्तिपूर्वक बाँच्नु असम्भव ठहरिनेछ, किनभने शान्तिपूर्वक रहने क्रममा, क्रोधित नभई बाँच्ने क्रममा तपाईँले त्यो सब त्याग्नु पर्नेछ जसबाट विवाद बढ्न सक्दछ। र यस्तो पनि समय आउनेछ कि तपाईँले आफू मात्र ठिक हो भन्ने जोड दिनु सक्नुहुने छैन। यद्यपि तपाईँ सही हो भन्ने निश्चित नै भए पनि भन्नुपर्ने छ कि के तपाईँलाई थाहा छ, यो कुनै ठुलो कुरा होइन, मलाई आफू सही हुँ भन्ने देखाउनु पर्दैन। तपाईँ सही होइन भन्ने थाहा पाउँदा पाउँदै पनि तपाईँले आफूलाई सत्य साबित गर्न खोजे पनि म जीवित रहन सक्छु, तर म गलत पनि हुन सक्छु। तपाईँले पाउनुहुने शान्तिको मात्रा हेरेर तपाईँ दङ्ग पर्नुहुनेछ। यानि कि तपाईँ यहाँबाट गइसक्नु भएपछि अझ शान्तिको मार्गमा हिँड्न सक्नुहुनेछ। तर यसको लागि यति कुरा भन्न जान्नुपर्नेछ कि मलाई म ठिक छु जस्तो लाग्छ, म ठिक छु भन्ने विश्वास छ, तर म यस्तो पनि सम्भावना छ कि म गलत पनि हुन सक्छु। किनभने मलाई के लाग्छ कि यदि तपाईँ म जस्तै हुनुहुन्छ भने तपाईँले पनि आफू सही छु भन्ने थाहा पाउनुहुने समय आउनेछ। यानि कि तपाईँले यसैमा भरोसा गर्न सक्नुहुनेछ नम्रतापूर्वक। तपाईँ गलत पनि ठहरिन सक्नुहुनेछ। के तपाईँ कहिले आफ्नो जहान वा मित्रसित कहीँ जाँदा बाटोमा थाहा पाउँदा पाउँदै पनि यस्तो बहसमा अल्झिनु परेको छ अनि तपाईँले भनेको बाटो गलत हो भन्ने जान्नु भएको छ? देवसित मेरो यस्तो खालको बहस हुने गर्छ र मलाई थाहा छ कि मैले एकपटक यस्तो भएको थियो र मैले भनेको थिएँ कि ठिकै छ, तिमी जुन बाटो भन्नेछौ म त्यही बाटो जानेछु। र साँच्चै नै उसले मलाई यस्तो बाटो लग्यो जुन मलाई थाहा थियो कि खै के भन्ने। हामीहरू हिँड्दा हिँड्दा एक ठाउँमा अड्यो र मैले भने कि उफ, मलाई घरको सम्झना छ, मलाई याद आयो अस्ति हामी आउँदा त्यो साइकल बाहिरतिर थियो, हो त्यो त्यही ठाउँ हो। हामी साथीको घरमा खाना खान गएका थियौँ, ऊ त्यही हो, कल स्याक। हामी ठिक ठाउँ पुग्यौँ। के घर त्यही होइन? ओहो, यस्तो हुँदा के तपाईँलाई आफू मूर्ख जस्तो लाग्ने गर्दैन? बाइबलको पहिलो कोरिन्थी 13 लेखेको छ कि प्रेमले आफ्नो अधिकार खोज्दैन। प्रेमले कहिले पनि आफू सही देखाउन खोज्दैन, किनभने प्रेम विनम्र हुन्छ। विनम्रताले यस्तो भन्न सक्ने बनाउँछ कि हो, मलाई म ठिक छु जस्तो लाग्छ, तर म गलत पनि हुन सक्छु।
मेरो विचारमा अधिकांश दाम्पत्य जीवनलाई बचाउन सकिन्थ्यो, विवाह विच्छेदहरू बन्द हुन सक्थ्यो। म साँच्चै भन्दैछु, मलाई विश्वास छ कि मानिसहरूमा पर्याप्त मात्रामा नम्रता छ भने विवाह विच्छेद छोड्न सक्नेछ। नम्रताले आफू गलत हो भन्ने स्वीकार्न सक्ने बनाउनेछ र परमेश्वरले त्यसको रक्षा गर्नुहुनेछ। धन्यवाद। परमेश्वरले तपाईँलाई मुक्ति दिनुभयो भने राम्रै हो कि
Sweet.
होइन? त्यसैले हामीले यो सब परमेश्वरमा छोड्नुपर्छ। परमेश्वर सबले आफू सही छु भनेर सोच्नु भनेको महत्त्वपूर्ण कुरा हो र यस्तै अवस्थामा मानिसले राम्ररी काम गर्नेछ। होइन भने तपाईँले जे गर्नुपर्ने हो त्यो मेलमिलापमा म हेर्न चाहन्छु। शरीरको लागि अलिक कठिन हुन सक्छ, तर पछि सहज हुँदै जानेछ। हेर्नुहोस्, कुनै कुराले नराम्ररी बाधा पुर्याउँदा, खास गरी क्षुद्र कुराले जुन हाम्रो शरीरको लागि ठुलै समस्या हो भने यसको अन्त्य हुन जरुरी छ। किन थाहा छ तपाईँलाई? जब कुनै कुरा पूर्ण रूपले मर्छ त्यो शान्त रहन्छ। तपाईँहरू कुनै चिहान खनेको ठाउँमा जानुहोस् र चिहानमा गाडेको मानिसहरूलाई हेरिरहनुहोस्, तिनीहरूलाई नामै लिएर बोलाउनुहोस् वा गाली पनि गर्न सक्नुहुन्छ अनि तिनीहरूको बारेमा झुटो कुरा गर्न सक्नुहुन्छ, तर कुनै प्रतिक्रिया आउने छैन। बाइबलमा शरीर मर्नुपर्छ भनेर लेखिएको छ। हेर्नुहोस्, यो यस्तो कुरा हो जुन देव र म बिच आजभन्दा 10, 15, 20 वर्ष अगाडि हुने गर्दथ्यो र सबै कुरा मिल्न 3-4 दिन लाग्ने गर्थ्यो। के यहाँ कसैले यसबारे केही कुरा जान्नुभएको छ? यसरी मिल्नको लागि एक हप्ता पनि लाग्न सक्छ। यानि कि म बोल्दै बोल्दैन थिएँ, म रिसाइरहन्थेँ र उसको पछाडि बसेर अनुहार बिगारी बस्दथेँ र अब उसले पनि यस्तै गर्न सक्थ्यो, तर यसले मलाई केही पनि फरक पार्दैन थियो, यानि कि मलाई केही हुँदैन थियो, केही महसुस हुँदैन, केही पनि। यसरी नै तपाईँ त्यो क्षेत्र मृत हुन्छ भनी दर्शाउनेछ। आमेन। मृत अर्थात् जीवनहीन। यदि कुनै कुरालाई तपाईँले भोजन दिनु भएन भने त्यो मर्नेछ। मैले भोजन नदिकन जेसुकै मार्न सक्छु। के तपाईँहरू सहमत हुनुहुन्छ? यानि कि सब थोक झारपात तपाईँले भोजन दिनु भएन भने झारपात मर्नेछ। कुनै कुराबाट हामीले छुटकारा पाउनु वा हाम्रो लागि बाधक बनिरहेको कुनै कुरा छ भने जुन समस्याले हामीलाई सधैँ क्रोधित बनाइरहन्छ, त्यसैले त्यसबाट छुटकारा पाउनको लागि हामीले एकछिन शैतानबारे सोच्न बन्द गर्नुपर्नेछ। तपाईँलाई कसरी दुखी बनाउने भन्ने कुरा शैतानले जानेको छ, किनभने त्यसले तपाईँलाई अध्ययन गरेको छ। र तपाईँ भने सधैँ उही पर्वत वरिपरि बारम्बार चक्कर काटिरहनु हुनेछ र तपाईँ समस्याको जडसम्म पुग्ने नै हो भने अर्को पटक यो पर्वतमा घुम्नु हुँदा यदि तपाईँको शरीरले काम गरिरहेको छ जस्तो महसुस भयो भने त्यसैमा काम गर्नुपर्नेछ र तपाईँलाई जस्तो सुकै महसुस भए पनि परमेश्वरले तपाईँलाई दिनुभएको काम नै रोज्नुपर्छ र आफ्नो शक्ति र बलले होइन, बरु परमेश्वरसित मद्दतको लागि पुकार्नुहोस्, उहाँले मद्दत गर्नुहुनेछ। अर्को पटक तपाईँको लागि यो कार्य गर्न कठिन हुने छैन। यो कार्य तपाईँको लागि कहिले पनि कठिन हुने छैन। यो देखेर अचम्म लाग्नेछ कि तपाईँले सहजतापूर्वक हुन सक्छ, सम्भवतः म नै गलत हुँ भनेर पनि भन्न सक्नुहुनेछ। यानि कि यस्ता कुराले मलाई व्याकुल बनाउँछ र मैले आफूलाई गलत भन्नुपर्दा मेरो शरीरका अङ्ग प्रत्यङ्ग चिलाउन थालेको जस्तो हुने गर्छ। सायद तपाईँहरू मलाई देखेर हाँस्नुहोला, तर तपाईँ पनि म जस्तै हुनुहुन्छ। मैले तपाईँलाई घरमा टेलिभिजन हेरिरहँदा हाँसिरहनु भएको देखेको छु, तपाईँलाई मैले देख्न सक्दैन भनेर नठान्नुहोला। त्यसैले तपाईँहरू पनि म जस्तै हुनुहुन्छ। आमेन। तपाईँहरू सधैँ आफू नै ठिक छु भन्ठान्नुहुन्छ, होइन त?
परमेश्वर हामी सबै कुराबाट स्वतन्त्र रहेको हेर्न चाहनुहुन्छ, होइन त? आमेन। र यो नै महत्त्वपूर्ण कुरा हो। हामी शान्तिपूर्वक बाँचेका छौँ भन्नु पनि महत्त्वपूर्ण कुरा हो। तपाईँलाई थाहा छ, मलाई अनुहारप्रति कुनै रुचि छैन, कति पवित्र देखिन्छ भन्ने चासो छैन, किनभने बन्द ढोकाभित्र जे हुन्छ त्यो नै महत्त्वपूर्ण छ। प्रत्येकले यहाँ आफूलाई बिर्सेर अरूको लागि त्याग गर्छन्। हरेक प्रकारको अप्ठ्यारो परिस्थितिहरूको बावजुद पनि प्रत्येकले अरूसित संयमित व्यवहार गर्छन्। यस्तै प्रकारले नयाँ आज्ञाहरूको पालना हुनेछ र आत्माको प्रेमले अरूबाट भिन्न राख्नेछ। र एन्ड्री मुरेले भन्नुभएको कुरा पनि यिनै हुन्। उहाँले भन्नुभएको छ कि हामी सबै एकसाथ रहनुपर्छ। अब एकपटक एफिसी 4:2 हेरौँ, किनभने उहाँले पनि यो पवित्र वचनको विशेष उल्लेख गर्नुभएको छ र तपाईँले पनि एकपटक हेर्नुभयो भने राम्रो हुनेछ। यहाँ जीवनमा प्रशस्त युद्धहरू लडिसक्नु भएकाहरू कोही हुनुहुन्छ, तपाईँलाई शान्तिको खाँचो छ। एफिसी 4:1 र यसकारण प्रभुको निम्ति म कैदी तिमीहरूलाई आग्रह बिन्ती गर्दछु कि जुन बोलाहट तिमीहरूलाई बोलाएको त्यही योग्य जीवन यापन गर। सारा दीनता, नम्रता र धैर्यसँग एउटाले अर्कालाई प्रेममा सहेर बाँच। सबैले भन्नुहोस् नम्रता र धैर्यसँग र विनम्रतापूर्वक। मलाई यो पद मनपर्छ कि एकले अर्कालाई प्रेममा सहेर। यसको अर्थ के हो थाहा छ तपाईँलाई? तपाईँले केही कुरा छोड्नुपर्छ, तपाईँले केही कुरा छोड्नु पर्नेछ। राजा याकुबसित मिलेर बस्नु भनेको यही नै हो, एकअर्कालाई सहेर, एक आपसमा मिलेर। यसको अर्थ तपाईँले कुनै कुरालाई तपाईँले जानिकन वा नजानिकन अनि विश्वास गर्न चाहेर नचाहेर तपाईँले कसैको लागि केही त्याग्नु पर्ने हुन्छ। अर्थात् के यो सत्य होइन त? हो, यो सत्य नै हो। हाम्रो लागि पनि केही त्याग गर्ने मानिसहरू कहाँ छन् त? हेर्नुहोस्, हामीले आफूलाई यो रङ्गीन चस्माले हेर्ने गरेका छौँ र सब थोक रङ्गीन नै देख्ने गरेका छौँ। मेरो श्रीमानलाई सनग्लास मनपर्छ, त्यसैले ऊ सनग्लास किन्ने गर्छ र भन्ने गर्छ कि ओहो हेर त, यो लगाएर हेर त, यसको रङ कति सुन्दर छ। हो, वास्तवमा त्यसको रङ त्यस्तो थिएन, तर तपाईँले लाउनु भएको चस्माले गर्दा यस्तो देखेको हो। हो, हामीले आफूलाई रङ्गीन चस्मा लगाएर हेर्ने गर्छौँ, तर अरूलाई अर्कै चस्माले हेर्ने गर्छौँ। आज हामी ह्युस्टन परिवारका गएका थियौँ। हामी लेडिज रुम शौचालयमा गएका थियौँ र एउटा साथी जेब्रा पनि थिइन् र त्यहाँ ठुल्ठुला ऐना राखेको थियो र त्यसमा बत्ती पनि बालिरहेको थियो। मानव कि कुनै सिँगार पटार गर्ने कोठा जस्तै। तिनले भनिन् कि ओहो, र उनी भन्दै थिइन् कि के तपाईँ यस्तो ऐना हेर्न चाहनुहुन्छ? यसमा त हामी 10 गुणा कुरूप देखिँदो रहेछौँ। 15 मिनट पछिसम्म तिनी भन्दै थिइन् कि मैले त्यो ऐना नहेरेको भए हुन्थ्यो, म त्यति कुरूप नै कहाँ छु र? हेर्नुहोस्, हामीले अरूलाई यस्तै खालको चस्माबाट हेर्ने गर्छौँ। यदि हामीले अरूलाई यस्तो चस्माबाट हेर्ने हो भने सुरुमा यसबाट आफूले हेर्नुपर्छ। किन थाहा छ? किनभने मेरो विचारमा यदि तपाईँले आफ्नो बारेको सत्यसित सामना गर्नुभयो भने, पवित्र आत्मासित काम गर्नुभए आफूलाई बदल्न सक्नुहुनेछ। तर एकैछिन मेरो कुरा सिधेको छैन। तपाईँले तिनीहरू गलत छन् भन्ने थाहा पाउनुभयो भने, तिनीहरूलाई बदल्न सक्नुहुन्न भने, तपाईँ सही नै हुनुभए पनि अरूलाई बदल्न सक्नुहुन्न। किनभने मानिसहरूले सत्यको सामना गर्न सक्यो भने मात्र परिवर्तन हुन सक्छ र परमेश्वरले मात्र यो काम गर्न सक्नुहुनेछ। तपाईँले अझै पनि यो पत्ता लगाउन सक्नुभएको छैन भने प्रचारले मद्दत गर्नेछ। हामी अक्सर परमेश्वरको राज्य, परमेश्वरको राज्य भन्ने गर्छौँ। म परमेश्वरको राज्यमा छु, परमेश्वरको राज्यसित सम्बन्ध छु। अनि तपाईँलाई थाहा छ परमेश्वरको राज्य भनेको के हो? रोमी 14:17, पवित्र आत्मामा धार्मिकता, शान्ति र आनन्द हो। र यदि तपाईहरू अपराधी भएर पनि आफैप्रति दुर्व्यवहार लिएर बाँचिरहनु भएको छ भने ख्रिस्टमा तपाईँ हुनुहुन्छ भन्ने जान्नु भएको छैन, तपाईंसित शान्ति छैन, दुखी हुनुहुन्छ, क्रोधित हुनुहुन्छ, तितो हुनुहुन्छ, रिसा हुनुहुन्छ र आनन्दित हुनुहुन्न भने के हुन्छ थाहा छ? तपाईँ सायद परमेश्वरको व्यवस्थाको पुत्र हुनुहुन्छ र परमेश्वरको राज्यमा बस्नुहुन्छ, तर परमेश्वरको राज्यमा रहनुहुन्न। यी सब यसै बारेको चर्चा हो, यानि कि धार्मिकता, शान्ति र आनन्द। हामीले नयाँ किसिमको दुःख पाओस् र त्यसलाई इसाईपनको नाम दियोस् भनेर येशू मर्नु भएको होइन। आमेन। शान्ति हो। यदि संसार यस्तै धेरै नमैलिएको भए हो यस्तै हुने हो र यो बदलिनु पनि पर्दैन थियो। र शैतानले तपाईँलाई एक्लो छोड्ने छैन र तपाईँलाई सधैँ अप्रिय मानिसहरूको भिडमा लैजान खोज्नेछ र तपाईँले यससित जुझ्नु पर्नेछ। तपाईँको दिमागको बत्ती बल्यो भने उतातिर जानुपर्नेछ। हेर्नुहोस्, हामीले यो जान्नुपर्छ कि हामीले राम्ररी प्रार्थना गर्यो भने परमेश्वरले हाम्रो निम्ति पवित्र वातावरण सिर्जना गरिदिनुहुनेछ, जहाँ कसैले पनि हामीलाई बाधा पुर्याउने छैन। त्यसैले त हामीसित यो संसारभन्दा अलि उच्च उठ्न सक्ने गरी पवित्र आत्माको शक्ति दिएको छ। तपाईँलाई थाहा छ, म एउटा व्यस्त व्यापारिक मल बाहिर गाडी पार्किङ गर्ने ठाउँमा हेर्दै थिएँ र पर्खदै थिएँ, पर्खदै थिएँ र म आँखा झिमिक्कै नगरी हेरिरहेको थिएँ कि यत्तिकैमा एउटा गाडी के निस्किएको थियो, अर्को गाडी पसिहाल्यो। ओहो, यहाँनिर तपाईँ रिसले आफ्नै गाडीमा ठोक्ने मनसायमा पुग्नुहुनेछ। आमेन। हाम्रो छोरालाई कसैले पढाइएको एउटा कुरा उसले पढेर सुनाउँदै थियो। एउटै महिला ट्राफिक बत्ती बल्न नपाउँदै फुत्केर निस्किने प्रयास गरिरहेको थिइन्, तर अगाडिको गाडीले गर्दा ती महिलाले पनि गाडीमा ब्रेक लाउनु परेको थियो र त्यसैले तिनी रिसले चुर हुन पुगिन्। तिनले बेतोडले हर्न बजाइन् र गाली पनि गर्न थालिन् र हातले नराम्रो इसारा पनि गरिन्। अनि त्यहाँ गाडीको पछाडि रहेका एउटा प्रहरीले यो सब देखेर अगाडि आए र गाडी कब्जामा लिए। अनि प्रहरी चौकी नै लिएर गए। तिनको फिङ्गर प्रिन्ट्स आदि लिई तिनलाई थुनामा थुनिदिए र 2 घन्टापछि आएर तिनले भन्न थाले कि महोदय, म लज्जित छु, मैले ठुलो भुल गरेँ, आउनुहोस्, तपाईँको ठाउँ त्यो होइन, म तपाईँलाई यहाँबाट निकाल्दैछु। हेर्नुहोस्, मैले तपाईँको गाडीमा येशू मलाई प्रेम गर्नुहुन्छ भनी लेखेको स्टिकर देखेँ र मण्डलीको नाम भएको स्टिकर पनि देखेँ। यति मात्र कहाँ हो र, मैले तपाईँको सारा व्यवहारहरू पनि हेरेँ र त्यसैले तपाईँले गाडी चोरेर ल्याउनु भएको जस्तै लाग्यो, त्यसैले मैले तपाईँलाई। म याद दिलाउन चाहन्छु कि परमेश्वर तपाईँको मुक्तिदाता हुनुहुन्छ। बाइबलमा लेखेको छ कि तपाईँले उहाँप्रति भरोसा गर्नुभयो भने तपाईँको शत्रु परास्त गर्न र अनुचित काम गर्नेहरूसित जुझ्नको लागि परमेश्वरले मद्दत गर्नुहुनेछ।
जोइस मायर सेवकाईले तपाईहरू एक एकजनालाई धेरै धेरै प्रेम गर्दछ। हाम्रो साथीहरू र साझेदारहरूलाई यस संसारभरि पुग्ने सेवकाईलाई सहायता गरिदिनु भएको लागि धेरै धेरै धन्यवाद। हामी सबै मिलेर भोकाएकाहरूलाई खाना, गरिबहरूलाई लुगा र संसारभरि वचन फैलाउन सफल भएका छौँ। तपाईहरूको प्रार्थना विषय पठाउन, हाम्रो साधनहरू बारे र जोइसको सभाको समय तालिका थाहा पाउन, हाम्रो साझेदार हुन jmmindia.org मा सम्पर्क राख्नुहोस् र संसारभरि प्रभुको प्रेम फैलाउन सहायता गर्नुहोस्।